तपाईँले सम्भोग गरेको कुरा र मैले गरेँ भने मैले गरेको कुरा फरक हुन्छ नि। मान्छे फरक हो, कथा फरक हो, प्रक्रिया फरक हो नि। तपाईँले हाँसेको र मैले हाँसेको कुरा फरक हो नि। हरेक मान्छेको जीवनमा एउटा सिनेमा बन्न सक्छ नि। यसो हुँदाखेरि यो कुरा बुझ्दैनौँ। अनि सिनेमा बनाउने एउटा सूत्र छ पहिलेदेखि चलेको, सिनेमामा फाइट हुनुपर्छ। एउटा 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 मलाई सन्चो गर्दैन क्या नरिवलले, चिल्लो चिल्लो।
खानु पानी खानु सर, नारियल पानी।
भोलि कन्फर्म गर्ने भनेर हिँडेको।
त्यसले मेरो कपाल एक आँखाले देखाउनु भएन भने
है, तिमी जति राम्रो मान्छे भए पनि नि यो कपालले तिमीलाई हेर्ने दृष्टिकोण धेरै नराम्रो हुन्छ।
खासमा तपाईँ फिल्मको लागि कन्सेप्ट सोच्ने, फिल्ममा धेरै आइडिया भएको मान्छे, त्यो भ्लग त्यो पनि जिरो लेभलबाट सुरु गर्नुभएको, अहिले सब्सक्राइबर पनि जिरो छ, मान्छेसँग पुग्दैन पनि। पैसाको लागि गरे कि कम्युनिटीको लागि गरे भन्ने कुरो पनि हो। अलिअलि कन्फ्युज छ क्या दाजु खासमा।
पहिलो कुरा, सिनेमा गर्न खोज्ने मान्छे भ्लग किन?
हो,
सिनेमा गर्न खोज्ने मान्छे फेरि यो नयाँ नयाँ बाटो हो। सिनेमा अर्कै माध्यम हो, भ्लगिङ अर्कै माध्यम हो।
हो,
किन भ्लगमा आउनु भन्ने कुरा पैसाको रहर हो कि के अर्को कि कम्युनिटी डेभलप गर्नको लागि हो कि भन्ने पहिलो कुरो।
कम्युनिटी
दोस्रो, भ्लगको कन्टेन्ट, यो भ्लग किन हो गर्दै गरेको, आजको भ्लगको विषय के थियो भन्ने कुरा मूल मुद्दामा फर्किनुपर्नेछ हामीले। नयाँ मान्छेले सिनेमा गर्दाखेरि एक्लै पार लाग्ने काम होइन, कोलाबोरेसन चाहिन्छ। बहुत मान्छेहरूको सामूहिक प्रयासको फल हो सिनेमा। जहिल्यै राम्रो सिनेमा त धेरै मान्छेको बहुत दुःख पछाडि मात्रै हुने हो। एक्लै पार लाग्दैन, मलाई साथी चाहिन्छ अथवा एउटा समूहमा बसेर काम गर्नुपर्छ र मिलेर काम गर्नुपर्छ भनेर भन्ने भइसकेपछि कोसँग मिल्ने त भनेर मिल्ने मान्छे
चाहियो।
मिल्ने मान्छे खोज्ने, मिल्ने मान्छे खोज्नलाई आफूलाई सहायक होस् भनेर। अनि आफ्नो कुरो मान्छेले यदि बुझेनन्, मैले बुझाउने समय पाइनँ, जस्ता सिनेमा म बनाउँछु भन्दैछु त्यस्तै सिनेमा बनाउन रहर गर्ने मान्छेसँग पनि भेट होला मेरो, होइन? उहाँ गएर कुरा पनि गरौँला, तर कम्युनिकेसन गर्न मैले जानिनँ भने म बोल्न सिपालु मान्छे होइन नि त। अनि मेरो बोल्ने तालमेल मिलेन भने मैले आफूले समय लिएर त्यस विषयलाई थप सजिलो गरी बुझ्ने गरी व्याख्या गर्न सकेँ भने त्यही माध्यम भइदियो भने सजिलो हुन्छ भनेर आफ्नो भाषा मिल्ने साथीसँग भेटै भयो र कुरा बुझाउन सकिनँ भने पनि कुरा बुझाउनको लागि भरे फेरि अर्को कुरा होस्, अर्को माध्यम होस् भनेर पहिलो कुरो। म सिनेमा बनाउन हिँडेको हुँ, फिल्म बनाउन हिँडेको हुँ। फिल्म बनाउने तालमेल मिलेको छैन, किनभने सिनेमाकै माहौलमा जन्मेको मान्छे होइन। त्यसैले मलाई अलिक बढी मेहनत, अलिक बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्ष गर्दै गर्दाखेरि धेरै लामो समय गुज्रिने भयो। अनि आफूले भन्न चाहेका कुरा कसले बुझ्छ भन्ने थाहा नभएकोले सबै मान्छेलाई भेट्नुपर्ने भयो। त्यो भेट्ने क्रम जारी रहँदै गर्दाखेरि यो अहिले शक्तिशाली माध्यम छ सोसियल मिडियाको। युट्युब मार्फत आफूलाई प्रस्तुत व्यक्त गर्न सक्छु र मैले थाहा नपाइकन पनि मेरा कुरा मा कनेक्ट हुन सक्ने, मेरो चासोमा चासो राख्न सक्ने मान्छे कहाँ पुग्यो भने त कोलाबोरेसनको सम्भावना अलि छिटो हुन्छ। त्यो सिनेमाको कुरा, मेरो रहरको कुरो, साथीभाइसँग एक्सपोजर हुने कुरा आओस् भन्ने उद्देश्यले पहिलो कुरा। दोस्रो कुरो त्यो भ्लग मार्फत हो सबैभन्दा महत्त्वपूर्ण कुरा, जस्तो म यहाँ देखाउँछु है उता क्यामेरा फर्काएर, ऊ त्यहाँ पर आइसक्रिम बेच्न बस्नुभएको छ नि दाजु, उहाँ दाजु हामीले हरेक दिन हिँड्दै गर्दाखेरि देखिने भेट्ने एकजना असाध्यै सामान्य तर बहुत फ्रिक्वेन्टली बहुत बारम्बार देख्ने भेट्ने मान्छे हो। उहाँको विराट कथा छ नि। यहाँ दाजुका छेउमा मैले यसरी बसेर दाजु घर कहाँ, के मेलोले आउनुभयो, कथा के हो तपाईँको जीवनको, पारिवारिक स्थिति के छ, आइसक्रिमको कथा बताउनुहोस् भनेर भन्यो भने उहाँको जीवनमा 20वटा फिल्म बन्न सक्ने सम्भावना छैन? छ नि। किन छैन उहाँको बारेमा फिल्म बनेका? त्यस कारणले मलाई विरक्त हुन्छ। खासमा सिनेमा त्यस कारण बनाउन खोज्दै गरेको मैले, र भ्लग मार्फतै पनि, यिनै भ्लग मार्फत पनि यी यस्ता साना साना कुराहरू बिस्तारै समेटेर लाँदै गर्न सकेँ भने यी कथाहरूको फ्रेगमेन्ट साना साना झिल्का मैले देखाउन पाएँ, पहिलो कुरो। दोस्रो भनेको हामी राणाकालका समयको त्रिभुवनका पालाको भिडियोहरू फेसबुकमा आयो भने सेयर गर्दै हुन्छौँ आनन्दमा आएर, ओहो त्यतिखेरको समयको समाज यस्तो रहेछ, गाउँ यस्तो रहेछ, घर यस्तो रहेछ, टहरा यस्ता रहेछन्, आँगन यस्तो रहेछ, बाटा यस्ता रहेछन्, ए बिजुलीको पोलमा त्यतिखेर यतिवटा तार हुँदा रहेछन् भन्ने कुरा देखिन्छ। यो चाहिँ समय बताउने कुरा हो के। अनि यी यस्ता कुराहरू डकुमेन्टेसन हुन् भन्ने पनि उद्देश्य हो। अहिलेको समय जस्तो 10 वर्ष पछाडि हेरियो भने यसरी बाटामा बसेर आइसक्रिम बेच्ने दाजुभाउजूहरूको कुरा, कलेज पढ्न जाँदै गरेका हिँड्दै गरेका विद्यार्थीका कुरा, यी धेरै कुराहरू पनि आउन् भ्लग मार्फत। पहिलो इलिमेन्ट किन सिनेमामा आउन चाहेको भन्ने कुरा बताउने, दोस्रो इलिमेन्ट, दोस्रो तत्त्व यी बहुत महत्त्वपूर्ण सामाजिक अवयवहरू इलिमेन्ट्सहरू पनि आओस् भन्ने कुरा।
It's better like to have English, like who are watching your channel, they will know that you have broken English. Like even I have a broken English, so they can figure out like you speak two languages, not just English. So it's better to have a broken English.
Yeah, I don't. I have to learn. I have to learn.
Everyone is learning. So.
पज हुँदैन? हुँदैन नि, स्टप मात्रै हुन्छ। यहीँबाट 3 4 5 होइन, यहाँबाट जुम गरेर ए तानेर लैजाऊ त, यहाँबाट दूरीबाट। यस कुराको कति गहिरो अर्थ छ भने नि हामी कसरी यसलाई इन्टरप्रेट गर्न सक्छौँ त्यसमा भर पर्छ। हेर्नुहोस् है, भगवानको मूर्ति पहिलो कुरो, भगवानको मूर्ति हाम्रो आस्थाको केन्द्र पहिलो कुरो। मूर्तिको टाउको कसले किन काट्यो होला? यो पनि टाउको छैन, यो पनि टाउको छैन, कसले फुटायो? त्यसको ऐतिहासिक अर्थ छ। कुनै राजाले अथवा केही गरेर गरे कि चाहिँ दुर्घटना भयो, कसैले किन खेलाँची भयो भन्ने कुरा जान सक्छ। अथवा अब यसलाई साङ्केतिक रूपमा लाँदाखेरि हेर्नुहोस् ईश्वरको टाउको काटिएको अवस्था भन्न सक्छ। अब दोस्रो कुरा, अब अर्को कुरा हेर्नुहोस् है, देउता अप्ठ्यारा स्थितिमा हुनुहुन्छ, सर्वाङ्ग हुनुहुन्छ, त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। अझै हामी नेपाली, हामी नैतिकताको कुरा गर्छौँ, राम्रो राम्रो काम गर्नुपर्ने कुरा गर्नुपर्ने भन्छौँ, अनि फटाइ गरेको अवस्थामा, फटाइ देखिने खालको बुझिने खालको अवस्थामा देउता हुनुहुन्छ। इन्टरप्रिटेसन अनरुज, धेर व्याख्या गर्न थाल्यो भने कुटाइ खाइन्छ होइन। यति